सम्पूर्णमा नमस्ते। आवाजविहीनहरूको आवाजको सातौं संस्करणमा यहाँहरू सबैलाई स्वागत छ। आवाजविहीनहरूको आवाज मार्फत हामीले समाजका लुकिएका, लुकाइएका, दबिएका, दबाइएका आवाजहरूलाई बाहिर ल्याउने काम गरि नै रहेछौँ। आवाजविहीनताको अवस्थामा जुन आज समाज पुगेको छ, त्यो आवाजविहीनताको अवस्थालाई चिर्नको लागि युवाहरूले गरेको रचनात्मक विद्रोहको रूपमा पनि हजुरले यो कार्यक्रमलाई लिन सक्नुहुन्छ। ब्याक्स अफ होप भन्ने सामाजिक संस्थाद्वारा प्रस्तुत गरिएको यो कार्यक्रम हजारौं युवाहरूको ढुकढुकी र हजारौं युवाहरूको मनमा बस्नको लागि एउटा अत्यन्त मेहनतका साथ कार्यक्रमहरू गरिरहेको छ। आज पनि हामीले विभिन्न परिस्थितिहरू, विभिन्न समसामयिक विषयवस्तुहरू, विभिन्न नयाँ नयाँ कुराहरू जोडेका छौँ, नयाँ नयाँ कुराहरू ल्याएका छौँ। आज पनि हामीले विभिन्न समसामयिक परिस्थितिहरू, विभिन्न इस्युहरू, विभिन्न विषयवस्तुहरू जो अहिलेसम्म मान्छेले देखाएको छैन, जो मान्छेले अहिलेसम्म चर्चा गरेको छैन, त्यो विषयवस्तुहरूमा केन्द्रित भएर आज हामी फेरि पनि तपाईँहरूमाझ प्रस्तुत भएका छौँ। आज पनि हामीसँग विभिन्न किसिमका समसामयिक तथा लुकिएका, दबिएका आवाजहरू हामीले राखेका छौँ। त्यो हजुरहरू सामु हामी केही मिनटमा, केही छिनमा हामी प्रस्तुत गर्ने नै छौँ। त्योभन्दा अगाडि म अलिकति देशको सामाजिक राजनीतिक परिस्थितिको बारेमा अलिकति विश्लेषण गर्न चाहन्छु। नेपाल अहिले एकदमै अस्थिर राजनीतिक अवस्थामा जोडिएको छ, अस्थिर राजनीतिक अवस्थाको भुमरीमा फसेको छ। देशमा अहिले हुन त दुई तिहाई बहुमतको, झन्नै झन्नै दुई तिहाई बहुमतको सरकार देशमा रहे पनि अहिले पनि यो सरकार अहिले ढल्छ कि कहिले ढल्छ भनेर विभिन्न टीका टिप्पणीहरू हुने गरेका छन्। रवि लामिछाने जो देशको पूर्व गृहमन्त्री पनि हुनुहुन्थ्यो, रवि लामिछाने चौथो दलको सभापति, रासोपाको निलम्बित सभापति, अहिले पनि कोर्टको धरना लगाइराख्नु भएको छ। अहिले पनि उहाँ केसहरूमा अल्झिनु नै भएको छ। हुन त तीनवटा जिल्ला अदालतले उहाँलाई जमानत दिएको छ। रवि लामिछानेलाई तीनवटा जिल्ला अदालतले जमानत दिए पनि अहिलेसम्म पनि त्यस्तो कुनै किसिमको एउटा ठोस निर्णय आइसकेको छैन। रवि लामिछानेलाई जसरी आज तीनवटा जिल्ला अदालतले बरी गरेका छन्, रवि लामिछानेलाई आज जसरी तीनवटा जिल्ला अदालतले जमानतमा छाडेका छन्, यसले रवि लामिछाने सहकारी विषयमा, सहकारीको जुन केस छ त्यो विषयमा रवि लामिछानेले गल्ती गरेको हो कि होइन भन्ने एउटा आम रूपमा बहस सुरु भएको छ। किनकि यदि रवि लामिछाने दोषी हो भने पूर्वपक्षमा किन पठाइएन, यदि रवि लामिछाने निर्दोष हो भने यत्रो ठुल्ठुलो बेल, यत्रो ठुल्ठुलो रकममा बेल किन दिइरहेको छ, यत्रो ठुल्ठुलो रकममा जमानत किन दिइरहेको छ अदालतले? कतै 1 करोड, कतै 60 लाख, कतै 65 लाख, एकदमै ठुलो रकमका साथ एउटा जमानतमा रवि लामिछानेलाई छोडिएको छ। यदि दोषी हो भने पूर्वपक्षमा जानु पर्यो, यदि निर्दोष हो भने यत्रो ठुल्ठुलो रकम किन तिराइरहेको छ अदालतले? यो गम्भीर विषय आम जनमानसमा परेको छ। रवि लामिछाने दोषी कि निर्दोष, अझै पनि यसको पूर्ण फैसला सर्वोच्च अदालतले, जिल्ला अदालतले, उच्च अदालतहरूले गर्दै गर्लान्। तर हामी एउटा कुरा के स्पष्ट रूपमा भन्न सक्छौँ भने रवि लामिछानेको जुन केस छ यसमा जसरी तीन तीनवटा जिल्ला अदालतले उहाँलाई पूर्वपक्षमा नपठाएर जसरी आज उहाँलाई बेलमा छोड्ने, जमानतमा छोड्ने काम भइरहेको छ, यसले गर्दा उहाँमाथि त्यत्रो ठुलो सहकारीको केस लाग्दा पनि, उहाँमाथि त्यत्रो ठुलो सहकारीको पीडितहरूको मुद्दा लाग्दा पनि पर्याप्त प्रमाण उहाँलाई पूर्वपक्षमा पठाउनको लागि छैन कि भन्ने एउटा शङ्का उब्जिएको छ। यो विषयमा समय परिस्थिति अनुसार यो विषय अझै प्रष्ट हुँदै जाला। अहिलेको लागि हामी यति भन्न सक्छौँ कि रवि लामिछानेको मुद्दा, रवि लामिछानेको केसमा रवि लामिछानेलाई जसरी आज पूर्वपक्ष नपठाएर तीन तीनवटा जिल्ला अदालतले रवि लामिछानेलाई ठुलो भारी मात्राको रकम चुकाएर, रकम तिर्न लगाएर जसरी जमानतमा छोडेको छ, यसले गर्दा चाहिँ रवि लामिछानेको केसमा यो मान्छे दोषी हो कि निर्दोष हो, दोषी हो भने जेल जानुपर्ने, निर्दोष हो भने यत्रो पैसा किन तिराइरहेछ अदालतले भनेर एकदम ठुलो मास कन्फ्युजन, एकदम ठुलो एउटा अन्यलताको अवस्था सिर्जना भएको छ। रवि लामिछानेका वकिलहरू पनि विरोध गर्दैछन्। यो जुन जमानतको पैसा जुन तिराइरहेछ अदालतले, यसको विरोध रवि लामिछानेका पक्षका वकिलहरू गर्दैछन् र उच्च अदालत पनि गएका छन्। रवि लामिछानेका वकिलहरू चाहिँ पोखरामा उच्च अदालतमा पनि गएका छन्। यो जुन जमानत छ यो अलि धेरै नै बढी भयो, यो एकदमै कपोकल्पित भ्रम हो, यत्रो जमानत हुनु हुँदैन भन्ने तर्कका साथ उहाँहरू उच्च अदालत गएका छन्। त्यसैले रवि लामिछानेलाई जसरी तीनवटा जिल्ला अदालतले जमानतमा छोडेको छ, यसले गर्दा उहाँ पूर्वपक्षमा पठाउनको लागि योग्य हुनुहुन्न, उहाँ पूर्वपक्षमा पठाउनको लागि आवश्यक प्रमाण उहाँको विरुद्धमा छैन भन्ने कुरा नै अहिलेसम्म देखिएको तथ्य हो। नत्र त राज्य संयन्त्रले उहाँलाई छोड्नेवाला थिएन, पूर्वपक्षमा पठाइ नै हाल्थ्यो, तर पूर्वपक्षमा पठाएन। तर यत्रो ठुलो जमानतको जुन रकम छ, यो यत्रो जमानतको रकम चाहिँ किन तिराइरहेछ अदालतले भन्ने एउटा गम्भीर एउटा प्रश्न उठेको छ। अब यो समय र परिस्थिति अनुसार यो प्रश्नको उत्तर मिल्दै जाला। अहिलेको लागि हामी फेरि पनि आशा गरौँ, कि न्यायालयले उचित निर्णय गर्छ र न्यायालयले कुनै पनि आग्रह र पूर्वाग्रहमा नरहेर उचित निर्णय गर्छ। बाँकी रवि लामिछानेको केस, सहकारी पीडितहरूको केस आगामी दिनहरूमा पनि हामी रिपोर्टिङ गर्दै जानेछौँ। यो विषयमा पनि हामी थप तपाईँहरूलाई प्रश्न पार्दै जानेछौँ। अहिलेसम्मको डेभलपमेन्ट भनेको 3वटा जिल्ला अदालतले रवि लामिछानेलाई जमानतमा छोडेको छ। त्यो 3वटा जिल्ला अदालतले तर भारी रकम लिएर जमानतमा छोडेको छ। त्यसैले यो भारी रकम किन लिइएको हो? यदि दोषी हो भने पूर्वपक्षमा पठाउनु पर्ने, तर भारी यत्रो जमानतको जुन रकम लिइएको छ यसले गर्दा मान्छेहरूमा संशय पैदा भइरहेको छ। यो संशय पैदा नहोस्, यदि दोषी हो भने पूर्वपक्षमा पठाइयोस्, तर यदि दोषी होइन भने यत्रो भारी मात्रामा जमानत लिएर, जमानतको रकम लिएर यसरी मान्छेलाई प्रताडित गर्ने काम नगरियोस् भन्ने आम जनसमुदायमा पनि परेको छ। अब हामी ढिलो नगरी आजको समसामयिक विषयवस्तुहरू, आजका हामीले प्रस्तुत गर्ने विषयवस्तुहरूमा जाँदैछौँ। हामीले आज पनि धेरै जटिल मुद्दाहरूका बारेमा कुराकानी गर्न गइरहेका छौँ। आवाजविहीनहरूको आवाजमा हामीले समसामयिक विषयवस्तुहरू जो अहिलेसम्म मान्छेले पर्दामा देखेको छैन त्यस्ता विषयवस्तुहरूलाई हामी देखाउने कोसिस गर्छौँ। आवाजविहीनहरूको आवाजमा हामीले समसामयिक परिस्थितिहरू जसको विश्लेषण अहिलेसम्म कसैले गर्न सकेको छैन त्यस्तो विश्लेषण हामी दिन चाहन्छौँ। यो हामीले गर्न खोजेको एउटा प्रयास हो। यसमा हामीले लुकिएका, दबिएका, लुकाइएका, लुकेका समस्याहरू, पीडाहरू, आवाजहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छौँ, प्रस्तुत गर्दैछौँ। यो हाम्रो अभियान हो। आज पनि हामीले विभिन्न परिस्थितिहरू, विभिन्न समसामयिक विषयवस्तुहरू, विभिन्न लुकेका इस्युहरू, विभिन्न लुकेका विषयवस्तुहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। आज पनि हामीसँग बागमती नदीको जुन प्रदूषण छ, बागमती नदी जसरी आज प्रदूषित भइरहेको छ, यो विषयवस्तुमा केन्द्रित रहेर पनि आज हामी छलफल, चर्चा परिचर्चा यो विषयमा हामी गर्नेछौँ। त्यसै गरी आज हामीसँग जनकपुर चुरोट कारखानाको जग्गा अतिक्रमणको पनि विषयवस्तु छ। जनकपुर चुरोट कारखानाको जग्गा, सार्वजनिक जग्गा आज जसरी अतिक्रमण भएको छ, जसरी लुटिएको छ, यो विषयवस्तुमा पनि हामी केन्द्रित रहेर चर्चा परिचर्चा र यसको अझै हामी निर्क्योल गर्ने किसिमले यो बारेमा हामी थप अनुसन्धानात्मक विश्लेषण तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। त्यसै गरी धनगढी उपमहानगरमा जसरी आज लागु औषधको बिगबिगी छ, ओपन बोर्डरले गर्दा जसरी आज धनगढी उपमहानगर लागु औषधको एउटा चङ्गुलमा फसेको छ, त्यो विषयवस्तुमा पनि हामी केन्द्रित रहेर छलफल, चर्चा परिचर्चा गर्ने नै छौँ। त्यसै गरी मुलपानी क्रिकेट रङ्गशाला जुन वर्षौँदेखि हामीले सुन्दै आएको कुरा हो, मुलपानी क्रिकेट रङ्गशालाको अहिलेसम्म प्रगति विवरण के हो त? अहिलेसम्म मुलपानी क्रिकेट रङ्गशाला किन बन्न सकेन त? कहाँ गइरहेछ राज्यको बजेट? किन अहिलेसम्म पनि मुलपानी क्रिकेट रङ्गशालाको पैसा अहिलेसम्म पनि सदुपयोग हुन सकिरहेको छैन जुन राज्यले छुट्याएको थियो? किन अहिलेसम्म मुलपानी क्रिकेट रङ्गशाला बन्न सकेको छैन? यो विषयवस्तुमा केन्द्रित रहेर आज हामी चर्चा परिचर्चा यो विषयमा पनि हामी गर्नेछौँ। आवाजविहीनहरूको आवाज, यो भनेको साँच्चीकै आवाजविहीनहरूको आवाज हाम्रो बन्ने प्रयास हो। आवाजविहीनताको अवस्थामा जसरी आज समाज पुगेको छ, त्यो आवाजविहीनताको अवस्थालाई चिर्ने कोसिस हामीले गरेका छौँ। साँच्चीकै आवाजविहीन या साँच्चीकै बोल्न नसक्ने मान्छेहरूको प्रतिनिधि भन्दा पनि आवाज भएर पनि बोल्न नसक्ने मान्छेहरूको प्रतिनिधि, आवाज भएर पनि बोल्न डराइरहेका मान्छेका प्रतिनिधि हामी बन्न खोजिरहेका छौँ। आवाजविहीनको अवस्था जुन आज समाजमा छ, त्यो अवस्थालाई चिर्नका लागि हामीले यो प्लेटफर्मको सिर्जना गरेका छौँ। तपाईँहरूको वरिपरि पनि कुनै समस्या छ, कुनै पनि इस्यु छ, कुनै पनि विषयवस्तु छ, कुनै पनि बहस छ जसको आवाज अहिलेसम्म कसैले निकाल्न सकेको छैन भने हामीलाई कृपया सम्पर्क गर्नुहोस्। हामी त्यो विषयवस्तुको आवाज बनिदिन्छौँ, हामी त्यो विषयवस्तुलाई बाहिर ल्याउनेछौँ, उजागर गर्नेछौँ। र अब ढिलो नगरिकन आजको पहिलो विषयवस्तुमा हामी केन्द्रित रहनेछौँ। आजको पहिलो विषयवस्तुमा हामी प्रवेश गर्दैछौँ, त्यो हो बागमती नदीको प्रदूषणको बारेमा। बागमती नदी पौराणिक कालदेखि एकदमै एउटा धार्मिक नदी हो। बागमती नदी पौराणिक कालदेखि नै काठमाडौँसँग अन्तर सम्बन्धित नदी हो। एक हिसाबले भन्ने हो भने काठमाडौँ सहरलाई बागमती नदी सभ्यता भनेर पनि चिनिन्छ। तर आज जसरी यति पौराणिक नदी, यति धार्मिक नदी, यति सांस्कृतिक नदी, यति ठुलो इतिहास बोकेको नदी जसरी आज प्रदूषित भइरहेको छ, जसरी आज बागमती नदीलाई ढलसँग जोडिएको छ, जसरी आज बागमती नदी फोहोर फाल्ने ठाउँ बनेको छ, यो देख्दा, यो अवस्था देख्दा, यो अवस्थालाई हेर्दा हामी सबै नेपालीहरूको चित्त दुख्छ, हामी सबै काठमाडौँवासीहरूको चित्त दुख्छ। बागमती नदी पशुपतिनाथसँग जोडिएको नदी हो। पशुपतिनाथ जस्तो ठुलो धार्मिक स्थलसँग जोडिएको नदी आज जसरी फोहोर भएको छ, आज जसरी प्रदूषित भएको छ, यो देख्दा साँच्चीकै मन दुख्छ, हरेक स्वाभिमानी नेपालीको मन दुख्छ। तर यो अवस्था कसरी सिर्जना भयो? देशको राजधानीमा रहेको नदीको अवस्था यस्तो कसरी भयो? हामी छोडिदिउँ हामी कुना काप्चाका कुरा, देशको राजधानीमा अवस्थित बागमती नदी आज यति प्रदूषित किन भइरहेको छ?
आज बागमती नदीको किनारमा हिँड्दा मान्छेले नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। यो अवस्थाको दोषी को हो? यो राज्यको अकर्मण्यता, राज्यको निरीहताको एउटा प्रदर्शन हो। राज्यले चाहेको भए या राज्यसँग नीति नियम र भिजन भएको भए आज बागमती नदी कर्णाली सेती जस्तै सुन्दर नदीको रूपमा बगिरहेको हुन्थ्यो। आज बागमती नदीको पहिचान छुट्टै हुन्थ्यो। धार्मिक नदी त यो हो, पशुपतिनाथसँग जोडिएको नदी हो, काठमाडौँ सहरको सभ्यतासँग जोडिएको नदी हो। तर आज बागमती भन्ने बित्तिकै मान्छेको दिमागमा के आउँछ? फोहोर, एकदमै कालो त्यो पानी जसरी आज त्यो दिमागमा आउँछ मान्छेको। बागमती नदीको जसरी आज गलत पहिचान भएको छ, यसको दोषी को हो? हामी सुन्ने गर्छौँ, आजभन्दा 20-25 वर्ष अगाडि पनि काठमाडौँवासी बागमती नदीमा नुहाउँथे अरे, तर आज हेर्नुहोस् त बागमती नदीको अवस्था। नुहाउन त टाढाको कुरा हो, मान्छे त्यो पानी पनि छुन चाहन्न। जबकि त्यो यति पवित्र पानी हो, त्यत्रो पवित्र पानी जुन हजारौँ वर्षदेखि हाम्रो काठमाडौँ सहरमा बगिरहेको छ, यस्तो पवित्र नदी, यस्तो पवित्र पानी आज छुने लायक पनि छैन, यति फोहोर भइसक्यो। यो देख्दा हाम्रा नेताहरूलाई लाज लाग्नुपर्ने हो कि होइन? काठमाडौँ सहर, काठमाडौँ जस्तो एउटा राजधानी, देशकै राजधानीमा यस्तो छ अवस्था, विदेशी पर्यटकहरूले के सोच्छन् होला त्यो नदीलाई हेरेर? हाम्रो देशको बारेमा कस्तो मानसिकता बनाउँछन् होला त्यो नदीको फोहोर देखेर? यो एकदमै गहन विषय हो। यो किन यस्तो भयो त? किन यो फोहोर भयो? किन काठमाडौँको फोहोरको व्यवस्थापन हुन सकेन? किन काठमाडौँको ढलको व्यवस्थापन हुन सकेन? के हामीसँग वैकल्पिक कुनै पनि माध्यम थिएन? बागमती नदीलाई हामी बचाउन नसक्ने हो? दुबईको डेजर्टमा, दुबईको मरुभूमिमा मान्छेले पानीको नदी बनाइसक्यो, दुबईको मरुभूमिमा मान्छेले त्यत्रो ठुल्ठुला सहरहरू निर्माण गरिसके, अनि हामी जब एउटा सहरको फोहोरको व्यवस्थापन गर्न नसकेर बागमतीमा किन कुम्लाइरहेछौँ ती फोहोरहरू? यो एकदमै गम्भीर प्रश्न हो। यो विषयमा हजुर रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी थप यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ।
काठमाडौँको बागमती नदीको दुर्दशा। काठमाडौँ सहर र बागमती नदी एक अर्काका पर्यायवाची जस्तै हुन्। पौराणिक कालदेखि नै यी दुई बीच गहिरो सम्बन्ध छ। बागमती नदी हिन्दू धर्मको निकै पवित्र नदीहरूमध्ये एक हो, तर राज्यको अकर्मण्यताले गर्दा आज बागमती नदी निकै प्रदूषित भएको छ। फोहोर व्यवस्थापन र ढल निकासमा राज्य चुक्दा त्यसको मूल्य बागमती नदी र लाखौं काठमाडौँवासीले चुकाउनु परिरहेको छ। प्रदूषण यो हदसम्म बढिसकेको छ कि नदी किनार हिँड्दा पनि नाक थुन्नु पर्ने अवस्था छ। काठमाडौँ देशको राजधानी पनि हो। काठमाडौँ सहरको सुन्दरतामा बागमती नदीको प्रदूषणले गर्दा कालो धब्बा लागेको छ। हरेक वर्ष आउने लाखौं विदेशी पर्यटकले बागमतीको प्रदूषणको अवस्था देखेर समग्र नेपालप्रति नै नकारात्मक दृष्टिकोण बनाइरहेका हुन्छन्।
काठमाडौँ आलोकनगर गेट नजिकै रहेको फ्रेन्च क्याफेलाई सेवाको मौका दिनुहोस्। निकै नै सुन्दर माहौल र मिठो परिकारहरू पाइने यस रेस्टुरेन्टमा लोभलाग्दो समय बिताउन सकिन्छ। अनुशासित स्टाफहरू र फास्ट सर्भिसले एकचोटि जाने ग्राहकलाई फेरि जाउँ जाउँ जस्तो लागिरहन्छ। फ्रेन्च क्याफेलाई सेवाको मौका अवश्य दिनुहोला।
रिपोर्टपछि हजुरहरूलाई फेरि पनि स्वागत छ। अब पनि हामी बागमती नदीको यो प्रदूषणको कारण के हो भन्ने विषयमा फेरि पनि चर्चा परिचर्चा जारी नै राख्छौँ। हामीसँग एकजना प्रतिनिधि पात्र पनि जोडिनुहुन्छ, ती प्रतिनिधि पात्रसँग पनि हामी विशेष कुराकानी गर्छौँ। उहाँले कस्तो महसुस गर्नुहुन्छ बागमती नदीको किनारमा हिँड्दा, उहाँलाई कस्तो लाग्छ बागमती नदीको यो अवस्था देखेर भन्ने विषयमा हामी एकजना काठमाडौँवासीसँग, जो काठमाडौँमा वर्षौँदेखि बस्दै आउनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। र बागमती नदीको व्यवस्थापन कसरी गर्ने त, बागमती नदीको फोहोरलाई कसरी सफा गर्ने त, बागमती नदीको पानीलाई कसरी फेरि सफा बनाउने त, काठमाडौँ महानगरको भिजन के हो त यो विषयमा? काठमाडौँ महानगरका मेयर साहबको भिजन के हो? नेपाल सरकारको भिजन के हो? प्रदेश सरकारको भिजन के हो यो विषयमा? कि अझै पनि यसरी नै फोहोर पानीलाई बग्दै हामीले छोड्ने हो? यसरी नै कहिलेसम्म यो चलिरहने हो? दिन प्रतिदिन झन्झन प्रदूषण बढिरहेछ काठमाडौँमा, त्यसले गर्दा विभिन्न रोगहरू, विभिन्न बिरामीहरू फैलिरहेछ। यो त एकदमै जटिल विषय हो। यो विषयमा राज्य एकदमै सतर्क हुन जरुरी छ र यो विषयमा हामी थप चर्चा परिचर्चा गर्न र खास वास्तविक एउटा जनताले कस्तो महसुस गरिरहेछ बागमतीलाई देखेर, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ एकजना काठमाडौँमा केन्द्रित रहेर अध्ययन गरिरहेका विद्यार्थीसँग। पवनजी, स्वागत छ हजुरलाई।
हजुर नमस्कार। हजुर।
अब हजुर काठमाडौँमा धेरै वर्षदेखि बस्दै आउनु भएको छ, तपाईँले बागमती नदीको फोहोरको अवस्था पनि देखि नै राख्नु भएको छ, त्यहाँको प्रदूषणको अवस्था पनि देखि नै राख्नु भएको छ।
हजुर।
खास यो बागमती नदी फोहोर हुनुको कारण, यो प्रदूषण हुनुको कारण के हो?
आजको दिनमा बागमती नदी अत्याधिक प्रदूषण भइसकेको छ। अनि यसका प्रमुख कारणहरू यस्ता छन्। औद्योगिक फोहोर र केमिकलको मिसावट चाहिँ एउटा प्रमुख कारण म मान्छु, मेरो व्यक्तिगत धारणा। अनि नदीका किनारमा बसोबास गर्ने व्यक्तिहरूले सिधै फोहोर फाल्नुहुन्छ क्या, त्यो पनि एउटा प्रमुख कारणमै म मान्छु। ढलको पानी पनि नदीमै मिसिने अनि बढ्दो सहरीकरण र अनियन्त्रित निर्माण कार्यहरू पनि भइरहेका छन्। वन विनाश र माटोको कटान, नदी प्राकृतिक प्रवाह अवरुद्ध हुनु पनि यसमा महत्त्वपूर्ण नै म मान्छु। यो हाम्रो नदी प्रदूषण हुनुलाई चाहिँ होइन। अब बागमती नदीलाई प्रदूषण मुक्त गर्ने उपायहरू धेरै छन् है। अब
अब कसरी तपाईहरूको विचारमा चाहिँ कसरी बागमती नदीलाई चाहिँ प्रदूषण मुक्त गर्न सकिन्छ, के छ? तपाईँ एउटा युवा पनि हो होइन, तपाईँको सुझाव के छ सरकारलाई, कसरी यसलाई प्रदूषण मुक्त गर्न सकिन्छ?
हजुर, बागमती सफा बनाउन व्यक्तिगत, सरकारी र सामाजिक तहमा पहल गर्न चाहिँ एकदम आवश्यक छ। यी तीन चिजमा चाहिँ हामीले चाहिँ ढल व्यवस्थापन गर्नु पर्यो होइन, कानुनी कार्यान्वयनमा नदीमा फोहोर फाल्नेलाई कानुनी कारवाही गर्न सक्नु पर्यो है। अनि ढल व्यवस्थापनमा चाहिँ सबै ढलको उचित प्रशोधन र सिस्टम बनाएर नदीमा मिसिने फोहोर नियन्त्रण गर्नुपर्छ। अनि औद्योगिक फोहोर नियन्त्रणमा चाहिँ हामीले चाहिँ नदीमा मिसिने औद्योगिक फोहोर र प्रशोधन गर्ने उद्योगीहरूलाई बाध्य पार्नुपर्छ के। अनि त्यसपछि चाहिँ केही न केही अलिकति परिवर्तन ल्याउन सकिन्छ। अनि हामीले चाहिँ एउटा चाहिँ वृक्षारोपण चाहिँ गरी हाम्रो यो नेपालकै सबैभन्दा ठुलो सहर भएको कारणले गर्दा यसमा चाहिँ जनसङ्ख्या पनि एकदमै, जनसङ्ख्याको चाप पनि एकदमै छ। अब हामीले जति जनसङ्ख्याको आधारमा पनि वृक्षारोपण चाहिँ हामीले गर्न चाहिँ एकदमै आवश्यकता छ। अनि सार्वजनिक सचेतना चाहिँ सबै स्थानीय बासिन्दाहरूलाई चाहिँ गराउनै पर्छ। यसको आवश्यकता, यो बागमती नदीको आवश्यकता होइन, यसको बारेमा हामीले चाहिँ गर्नुपर्छ। सरकारी तथा गैर सरकारी सहयोग, सरकारले बागमती नदी सफाई अभियानलाई निरन्तरता दिनुपर्छ भने सामाजिक र गैर सरकारी संस्थाहरूले पनि यसलाई सहयोग गर्दाखेरि चाहिँ केही न केही अलिकति राम्रो निकास पाउँछ भन्ने मेरो एउटा ठम्याइ छ। हजुर,
अब हजुर एउटा काठमाडौँवासी पनि हो होइन, काठमाडौँमा तपाईँ धेरै वर्षदेखि बस्दै आउनु भएको छ। बागमती नदीको किनारबाट हिँड्दै जाँदा मान्छेहरूले कस्तो महसुस गर्छन्? त्यो फोहोर देख्दा, त्यो फोहोरको त्यो दुर्गन्ध आउँदा मान्छेलाई कस्तो शास्ति परिरहेको छ, कृपया अलिकति वर्णन गरिदिनुहोस् न।
अब यो काठमाडौँ सहर र बागमती नदी चाहिँ पर्यायवाची जस्तै हुन् है। पौराणिक कालदेखि नै यी दुई शब्दबीच गहिरो सम्बन्ध छ। बागमती नदी एउटा हिन्दू धर्मको निकै पवित्र नदी मध्ये पनि एक हो तथा राज्यहरूले चाहिँ अलिकति ध्यान नदिँदाखेरि आज बागमती नदी निकै प्रदूषित भएको छ नि। अनि त्यसपछि फोहोर व्यवस्थापन र ढल निकासमा राज्यहरू चुक्दा यसको मूल्य बागमती नदी र लाखौँ काठमाडौँवासीहरूले चुकाउनु परिरहेको छ।
त्यही त, त्यो हिँड्ने बागमती नदीको किनारमा हिँड्ने मान्छेहरूलाई चाहिँ कस्तो, मतलब कस्तो अवस्थाबाट गुज्रिनु परिरहेको छ त्यो भन्नु न।
प्रदूषण हिँड्दा बागमती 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 म तपाईँको त्यही कुरोमा आउँदैछु। बागमती नदीमा हिँड्दाखेरि नि बाहिरी देशबाट आउने पर्यटकहरूको होइन, हाम्रा यसै काठमाडौँ त एउटा राजधानी भइहाल्यो, विभिन्न क्षेत्रबाट आउने, यसै नेपालभित्रै पूर्वदेखि पश्चिमसम्म आउनेबाट आउने धेरै पर्यटकले चाहिँ नाक थुनेर हिँड्नुपर्ने एउटा बाध्यता आएको छ, भएको छ। यसले गर्दा चाहिँ एकदमै नराम्रो, लाखौँ विदेशी पर्यटकहरूले बागमती प्रदूषणको अवस्था देखेर समग्र नेपालप्रतिको नकारात्मक दृष्टिकोण बनाइरहेको छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद हजुरलाई, हजुरको अमूल्य समय र शब्दका लागि।
धेरै धेरै धन्यवाद।
अब हजुरहरूले कुराकानी त सुनि नै हाल्नुभयो, कस्तो एउटा फोहोरको प्रदूषणले गर्दा बागमती नदीमा हिँड्ने या बागमती नदीको किनारमा हिँड्ने मान्छेहरूले कस्तो शास्ति बेहोरिरहेका छन् तपाईँहरूले सुनि नै सक्नुभयो। अब त्यसै गरी अब हामी यो बागमती नदीको प्रदूषणलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। तपाईँहरूले केही न केही त्यहाँबाट पनि धेरै सूचनाहरू ग्रहण गर्नु नै भयो होला। बागमती नदीको प्रदूषणलाई रोक्न हामी सबैले आफ्नो आफ्नो ठाउँबाट पहल गर्नुपर्छ। हामी बीच पनि जनचेतनाको एकदमै कमी छ, हामीले पनि आफ्नो जनचेतनालाई बढाउनुपर्छ। अब हामी आजको दोस्रो विषयवस्तुमा जान्छौँ, त्यो हो जनकपुर चुरोट कारखानाको जग्गा अतिक्रमणको विषय। जनकपुर चुरोट कारखानाको जग्गा अतिक्रमणको विषयले गर्दा आज सारा नेपालका मान्छेहरू एउटा कुरा सोच्न के बाध्य छन् भने के साँच्चीकै सानालाई ऐन ठुलालाई चयन हो त? सिराहा जिल्लामा जसरी आज बिघौँ बिघा सरकारी जग्गा मिचिएको छ, अतिक्रमण भएको छ, यसको जिम्मेवारिता कसले लिने? सिराहा जिल्लामा जसरी आज जनकपुर चुरोट कारखानाको नाममा रहेको जग्गा जसरी व्यक्तिगत प्रायोजनका लागि प्रयोग भइरहेको छ, जसरी भूमाफियाहरू सलबलाएका छन्, यसको जिम्मेवार को हो त? यसको दोषी को हो त? सिराहा जिल्लामा जसरी आज बिघौँ बिघा जनकपुर चुरोट कारखानाको जग्गा अतिक्रमण भएको छ, मिचिएको छ, त्यहाँ निजी विद्यालयहरू बनेका छन्, त्यहाँ निजी घरहरू बनेका छन्, त्यहाँ हाउसिङहरू बनेका छन्। सरकारी जग्गाको यस्तो दुरुपयोग नेपालको अन्य ठाउँहरूमा पनि भएको होला, तर मिडियामा आज हामी पहिलोचोटि सिराहा जिल्लाको यो जग्गाको दुरुपयोग, यो जग्गाको अतिक्रमणलाई फ्ल्यास गर्दैछौँ यो लार्ज स्केलमा। सिराहा जिल्ला तराईको एउटा जिल्ला हो, सिराहा जिल्ला एउटा ठुलो जिल्ला पनि हो, तर सिराहा जिल्लामा जसरी आज जग्गा अतिक्रमण नाङ्गो रूपमा खुल्लम खुल्ला भएको छ, यसले एउटा प्रश्न चिन्ह फेरि पनि उब्जाएको छ। सानालाई ऐन ठुलालाई चयन, के साँच्चै नेपालमा सधैँ यस्तै हो त? साना मान्छेले चाहिँ अलिकति पनि सरकारी जग्गा अलिकति पनि प्रयोग गर्न खोज्दा राज्यले डोजर हान्ने, भत्काउने, अनि ठुल्ठुला व्यापारीहरूको सेटिङमा जसरी आज बिघौँ बिघा सरकारी जग्गा अतिक्रमण भएको छ, यसको जिम्मेवारिता कसले लिने? यसको दोषी को हो त? यो विषयमा आज हामी थप चर्चा परिचर्चा र यो विषयलाई हामी बाहिर ल्याउन खोजिरहेका छौँ। सुरुमा हजुरहरू रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी फेरि पनि यो विषयको अन्तर्वस्तुमा जान्छौँ र एकजना प्रतिनिधि पात्र जो त्यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ, जसले यो इस्युलाई बाहिर ल्याउनु भएको छ, उहाँसँग पनि जोडिएर हामी थप कुराकानी गर्न गइरहेका छौँ। सुरुमा हजुरहरू यो रिपोर्ट हेर्नुहोस्।
जनकपुर चुरोट कारखानाको सरकारी जग्गामा घोटाला। सिराहा जिल्लामा रहेको जनकपुर चुरोट कारखानाको जग्गा लुटेर निजी आवास र निजी विद्यालय चलेका छन्। करिब 6 बिघा क्षेत्रफलमा रहेको यो जमिन अहिले खण्डीकरण भएको छ, अर्थात् प्लटिङ गरिएको छ। करिब 6 बिघा रहेको यो जमिन अहिले 108 टुक्रामा प्लटिङ गरिएको हो। यो निजी भवन र निजी विद्यालयले भोगचलन गर्दै आएको पनि धेरै भयो। यसरी निजी भवनहरू बनेको र निजी विद्यालयहरू बनेको यो जग्गा सरकारी हो भन्ने सबैलाई थाहा छ, तर सम्बन्धित निकायले आँखामा पट्टी बाँधेर बसेका छन्। सिराहा जिल्लाको साविक गाविस रामनगर वडा नम्बर 4 को किता नम्बर 123 को जग्गा हो यो, जहाँ नेपाल सरकारले जनकपुर चुरोट कारखानाको लागि भनेर सुर्ती गोदाम सञ्चालन गर्दै आएको थियो। जनकपुर चुरोट कारखाना तत्कालीन सोभियत संघको सहयोगबाट बनेको थियो।
इनोभेटिभ टेक्नोलोजिकल सोलुसन प्रणाली प्रस्तुत गर्दछ। अत्याधुनिक तथा स्वचालित प्रविधिहरू अब नेपालमै। हाम्रा सेवाहरू: स्वचालित बाढी मापन प्रविधि, स्वचालित सेडिमेन्ट मापन प्रविधि, विपद पूर्व सूचना प्रणाली, पाइपभित्रको डिस्चार्ज नाप्ने प्रणाली, हिम तथा हिमताल मापन प्रणाली, पावर हाउस मोनिटरिङ सिस्टम, चट्याङ पूर्व सूचना प्रणाली, पुलको स्कर्ट डेप्थ मापन प्रणाली, structural health monitoring system, geotechnical health monitoring system, solar शक्ति मापन प्रणाली, सेटेलाइट कम्युनिकेसन प्रणाली, स्वचालित मौसम मापन प्रविधि, पहिरो पूर्व सूचना प्रविधि, जमिन मुनिको पानीको सतह मापन प्रणाली। साथै खोला तथा तालहरूको गहिराई नाप्न ब्याथोमेट्रिक सर्वे सेवाहरू पनि उपलब्ध छ। सम्पर्क ठेगाना: इनोभेटिभ टेक्नोलोजिकल सोलुसन प्रणाली, ललितपुर, नेपाल। वेबसाइट www.itstechnomart.com।
रिपोर्टपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। रिपोर्ट त हजुरहरूले हेरि नै हाल्नुभयो, कति ठुलो मात्रामा जग्गा जसरी आज अतिक्रमण भएको छ सरकारी जग्गा, यसले गर्दा नेपालको राज्य कति कमजोर छ, नेपालका राज्य संयन्त्र कति कमजोर छन्, नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कति कमजोर छ, नेपाल प्रहरी कति कमजोर छ भन्ने कुरा छरपष्ट पारेको छ। नेपालको गृह प्रशासनको लाचारिता हजुरहरूले त्यो भिडियो रिपोर्टमा पनि हेर्नु नै भयो होला। त्यो जग्गा अतिक्रमणको त्यो विशाल भूभाग हेरेर हामीले त्यहाँ प्रमाण पनि राखेका छौँ, हामीले पाएको प्रमाण पनि हामीले त्यो भिडियो रिपोर्टमा राखेका छौँ, त्यो पनि हजुरहरूले हेर्नु नै भयो होला।
अब जनकपुर चुरोट कारखाना जुन सोभियत सङ्घको लगानीमा, सोभियत सङ्घको सहयोगमा बनेको थियो, त्यो नेपालको एउटा ऐतिहासिक उद्योग पनि थियो। ठिक छ, त्यो उद्योग त बन्द भयो, ठिक छ, त्यो उद्योग नेपाल सरकारले चलाउन सकेन, ठिक छ, नेपाल सरकारको त्यो हैसियत छैन, हामीले मान्यौँ, तर कम्तीमा त्यो सरकारी जग्गा त संरक्षण गर्न सक्छ होला नि नेपाल सरकारले, कि त्यो पनि भूमाफियाहरूलाई बेचिदिने, भूमाफियाहरूलाई चलाउन दिने? यसमा राज्यका कुन कुन मान्छेहरूको हात छ? पक्कै पनि यो जुन जनकपुर चुरोट कारखानाको जग्गा अतिक्रमणको विषयवस्तु छ, यसमा राज्यका ठुल्ठुला मान्छेहरूको हात छ। यो हामी यसको आकलन गर्न सक्छौँ। आज राज्यले जसरी आग्रह र पूर्वाग्रहमा आफूलाई ठिक नलाग्ने मान्छेहरूलाई त फसाइरहेको छ, तर जनकपुर चुरोट कारखानाको बिघौँ बिघा जग्गा अतिक्रमित हुँदा पनि, प्रमाण, सरकारी प्रमाण हुँदा पनि राज्य चुपचाप बसेको छ, राज्य निरीह छ, राज्य मुखदर्शक बनेको छ। यो विषयवस्तुलाई हामीले उठाउन खोजेका छौँ, यो विषयवस्तुलाई हामीले गम्भीर रूपमा ध्यानाकर्षण गराउन खोजेका छौँ। आवाजविहीनहरूको आवाजको काम नै यही हो, हाम्रो कार्यक्रमको अन्तर्वस्तु नै यही हो, हाम्रो कार्यक्रमको उद्देश्य पनि यही हो। हामीले यस्तै लुकिएका लुकाइएका समस्याहरूलाई बाहिर ल्याउँछौँ। जनकपुर चुरोट कारखानाको जुन जग्गा छ, जसरी अतिक्रमण भएको छ, यो एउटा नजिर स्थापित गर्न खोजिएको छ भूमाफियाहरूद्वारा। 77 जिल्लामा यस्ता कतिवटा ठाउँमा सरकारी जग्गा मिचिएका होलान्। आकलन गरौँ त एकचोटि, कल्पना गरौँ त एकचोटि, सिराहा जस्तो एउटा तराईको जिल्लामा त यसरी जग्गा मिचिएको छ भने दुर्गम जिल्लाहरूमा त कसरी जग्गा अतिक्रमण भएको होलान् सरकारी? यो गम्भीर विषय हो। यो गम्भीर विषयलाई हामीले बाहिर ल्याउन खोजेका छौँ। यसमा ठुलो व्यापारिक घरानाको पनि हात छ भन्ने कुरा हामीले एउटा आकलन, एउटा सूचना पाएका छौँ। यो विषयवस्तुमा हामी थप चर्चा परिचर्चा गर्न गइरहेका छौँ। सिराहाका एकजना स्थानीय बासिन्दा जसले यो सार्वजनिक जग्गाको अतिक्रमणको विरुद्ध अगुवाई गरिरहेछन्, जसले यो सार्वजनिक जग्गा अतिक्रमणको विषयमा आवाज उठाइरहेछन्, उहाँसँग हामी जोडिन गइरहेका छौँ र यो विषयवस्तुमा के हो त थप, यसबारेमा हामी थप चर्चा परिचर्चा गर्छौँ। यसबारेमा हामी फेरि पनि जानकारी लिन्छौँ। शुभेन्द्रजी, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
अब यो सिराहाको जसरी बिघौँ बिघा जग्गा अतिक्रमण भएको छ, यसको दोषी को हो? यो कहाँबाट सुरु भयो? कहिलेदेखि यो जग्गा अतिक्रमण भयो? कहिलेदेखि यो मिचियो? यसको पछाडि को हो त मेन खेलाडी भन्नु त?
यस्तो छ सर कि यो सिराहाको जग्गाको सन्दर्भमा तपाईँले कुरा गर्नुभयो छ, राम्रो कुरा उठाउनुभयो। म यो एउटा अभियानै चलाएको छु, धार्मिक तथा सार्वजनिक सम्पत्ति संरक्षण हुनुपर्छ भनेर। र बाँकी कुरा के भयो भने अहिले जुन कुरा उठाउनुभयो नि धनाढ्य व्यक्तिको, त्यसमा के छ भने यो नेपाल सरकारको नाउँमा कायम रहेको जग्गा थियो। एउटा म मिर्सिया नगरपालिकाको कुराको गर्दैछु जुन तपाईँले भन्नुभयो, त्यसको पछाडि भनेको सिजी ग्रुप भन्नाले विनोद चौधरीको भाइ बसन्त चौधरीको ठुलो हात रहेको छ यसमा। जुन 5 बिघा 9 कट्ठा 18 धुरी
तपाईँले कसरी भन्न सक्नुहुन्छ त्यो? तपाईँसँग के प्रमाण छ भन्नु त? विनोद चौधरीको भाइ बसन्त चौधरीले नै यो जग्गा अतिक्रमण गराएका हुन्, यो जग्गा अवचलन गरेका हुन् भन्ने तपाईँसँग के प्रमाण छ?
प्रमाण छ हजुर, बिना प्रमाणले त बोल्नै मिल्दैन नि त, प्रमाण छ। यहाँ विनोद चौधरीले जुन एउटा सुरुमा के थियो हाम्रो नेपाल सरकारको अवधारणा त्यतिखेर, यो देशमा एउटा उद्योग स्थापनाहरू हुनुपर्छ, देशमा रोजगारीको सृजना हुनुपर्छ, देशको अर्थव्यवस्था मजबुत पार्नको लागि हाम्रो तत्कालीन श्री 5 सरकारहरूले के गर्नुभएको थियो भने कि नेपाल सरकारकै स्वामित्वमा भएको जग्गामा उद्योगहरू खोल्ने एउटा नीति ल्याउनु भयो, जुन नीति श्री 5 महेन्द्र सरकारले नै ल्याउनु भएको थियो। त्यही नीति अनुसार जनकपुर चुरोट कारखानाको स्थापना पनि भयो र जनकपुर चुरोट कारखानाको स्वामित्वमा ठाउँ ठाउँमा सुर्ती विकास भन्ने एउटा संस्था स्थापना भयो, जुन संस्था पूर्ण रूपेण नेपाल सरकारको स्वामित्वमा थियो। र पछि त्यो 62-63 सालको मधेस आन्दोलन हुँदा जतिखेर यो देशमा राजतन्त्र र गणतन्त्रको लडाइँ चलिरहेको थियो, त्यति बेला यो देशको हालीमुहाली, यो देशको ठुलो धनी भन्ने धनौटेहरूले के गर्यो भने ती नेताहरूलाई नै युज गरेर यो देशको सम्पत्ति आफ्नो कब्जामा पारेको छ सर।
कसरी कब्जामा पारे? प्रक्रिया त के पुगायो होला नि त? कसरी डाइरेक्ट कसरी खोसियो त्यो जग्गा? अलिकति डिटेलमा भन्नु न। त्यो त जनकपुर चुरोट कारखानाको नाममा थियो, अनि के भयो 62-63 पछि भयो के, कहानी के हो भन्नु त?
62-63 पछिको कहानी के हो भने सर, यो जग्गा सुरुमा सुर्ती विकासको नाउँमा, त्यसपछि उसले के गर्यो भने यो देशको अवस्था नाजुक अवस्था, आन्दोलन भइरहेको अवस्थामा के गर्यो भने यो विनोद चौधरी सिजी ग्रुपले कि त्यहाँ यो त्यतिखेरको सरकार काङ्ग्रेसकै सरकार थियो, काङ्ग्रेससँग तालमेल मिलाएर यिनीहरूले के गर्यो भने त्यो जग्गामा एउटा उद्योग स्थापना गर्ने भन्ने कुरा गर्नुभयो। जुन उद्योगको नाम के राखेको थियो भने Mahalakshmi Nutritious company limited Sunsari Dubi भनेर नाम राख्यो। र त्यो म एउटा यो नाउँ गरेको एउटा फ्याक्ट्री खोल्छु भनेर सरकारसँग एउटा वार्ता गर्यो। अनि त्यो हिसाबले त्यो जग्गामा फ्याक्ट्री खोल्न पनि दिइयो र पछि गएर त्यही फ्याक्ट्री चलाइरहेकै अवस्थामा यिनीहरूले त्यति बेलाका जिल्ला प्रशासन कार्यालय अथवा स्थानीय नेताहरूलाई मिलाएर, हाली मुहालीहरूलाई मिलाएर यिनीहरूले के गर्यो भने आफ्नो नाउँमा पार्न खोज्यो। अहिले पनि त्यो जग्गाको टोटल जग्गा 5 बिघा 9 कट्ठा 18 धुरमध्ये अहिले पनि त्यसमा 6 धुर जग्गा नेपाल सरकारको नाउँमा देखाइरहेछ, बाँकी जग्गाहरू व्यक्तिहरूको नाउँमा गइसक्यो। यो 2051 सालमा सुर्ती विकासको विघटन भएको छ। अनि 53 सालमा यसले के गरेछ भने त्यो आफ्नो नाउँमा सुर्ती विकासले नै पास गरेको छ भन्ने कुरा मालपोत कार्यालयमा देखायो, जुन लिगल छैन, इलिगल छ। त्यही भएर हामीले जब उजुरी गऱ्यौँ, उजुरी गरिसकेपछि गृह मन्त्रालयमा हामीले उजुरी गऱ्यौँ, जिल्ला प्रशासनमा उजुरी गऱ्यौँ, अख्तियारमा उजुरी गऱ्यौँ। अनि जब उजुरी गऱ्यो भने गृह मन्त्रालयको एउटा पत्र आयो जिल्ला प्रशासन मार्फत 81 1 महिना 4 गते। अनि त्यो पत्रले त्यो जग्गा अहिले पनि रोका छ। त्यो पत्रमा के लेखेको थियो भने यथास्थितिमा राख्ने सम्बन्धमा श्री भूमि सुधार तथा मालपोत कार्यालय सिराहा भनेर एउटा पत्र लेख्यो। र त्यो पत्रमा विषयवस्तुमा के थियो भने कि उपरोक्त विषयमा जिल्ला सिराहा साबिक रामनगर गाविस वडा नम्बर 4 क चित्ता नम्बर 123 को जग्गा सम्बन्धमा गृह मन्त्रालयमा उजुरी परेको र गृह मन्त्रालयको चलानी नम्बर 307 मिति 80/12/30 गतेको पत्रबाट प्रतिवेदन माग भई आए बमोजिम प्रतिवेदन पेश गर्न छानबिन समिति गठन गरी छानबिन कार्य भइरहेको र मिति 81 1 महिना 4 गतेको छानबिन समितिको निर्णय अनुसार चित्ता नम्बर 123बाट कायम भएको चित्ता नम्बरहरू हाल जे जस्तो अवस्थामा छ सोही अवस्थामा अर्को निर्णय नभएसम्मको लागि यथास्थितिमा राख्नु भनेर एउटा पत्र पठाएको रहेछ उतैबाट।
अनि तपाईँका जो मधेसका नेताहरू छन्, जो चाहिँ यहाँ काठमाडौँमा आएर हामी चाहिँ मधेसलाई बचाउँछौँ, हामी चाहिँ मधेसको रक्षा गर्छौँ भनेर ठुल्ठुला कुरा गर्छन्, चाहे सीके राउतको कुरा होस्, चाहे उपेन्द्र यादवका कुरा हुन्, चाहे प्रभु शाहका कुरा हुन्, अनि मधेसका नेताहरूको मुखमा ताल्चा लागेको हो त?
मधेसका नेताहरूको कुरा गर्नुभयो भने मधेसका नेताहरू रोटी सेक्न मात्रै काठमाडौँ पुगेको छ। मधेसका नेताहरूले यो नेपाली भूमि, मधेसका भूमि कसरी बाँच्नु पर्यो त्यो कुरा कसैले सोचिरहेको छैन। म तपाईँलाई सिराहा जिल्लाको 17वटा पालिका छ, 17वटा पालिकामा म एउटा इक्जाम्पल कल्याणपुर नगरपालिकाकै दिन्छु। कल्याणपुर नगरपालिकाका मेयर रामपुकार शाहले आफै स्वीकार पनि गरेको छ, उसले बेचेको पनि छ। 1.25 बिघाको पोखरीलाई भराएर प्रत्येक व्यक्तिसँग 5 लाख रुपियाँ लिएर बेचिसक्यो। हाल त्यो विषयमा जिल्ला प्रशासनले पनि निर्णय गर्यो कि त्यो खाली गर्नुपर्छ, तर मेयर यति तागतवर छ, शक्तिशाली छ कि घर पनि बनाउन लगाइदियो, घर पनि बनाइसक्यो, तर जिल्ला प्रशासनले केही गर्न सकेको छैन। सिडिओ साहेबलाई भन्दा सिडिओ साहेबले भन्छ अब मबाट हुँदैन, अब तपाईँलाई केही गर्नु पर्यो भने गृह मन्त्रालयमा जानुहोस्। यो विषयमा अख्तियारले निर्णय गरिसकेका छ। यो कल्याणपुर नगरपालिकाको मैले भने, सिराहा जिल्लाको सदरमुकाम सिराहा नगरपालिकाकै कुरा गर्नुभयो भने कारागारकै कार्यालय, कारागार जुन नेपाल सरकारको स्वामित्वको जग्गा छ त्यो जग्गामै जम्मा जम्मी 15 जनाको समूहले एउटा घर बनाइसकेका छ। अनि सिडिओ भन्दा पनि तागतवर ती घर बनाउने मान्छेहरू छ। नेताहरूको त्यत्रो ठुलो आशीर्वाद छ कि सिडिओले पनि केही बिगार्न सक्दैन तिनीहरूलाई।
हस्, हजुरलाई धेरै धेरै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। यो आवाजलाई हामी फेरि पनि यो मार्फत, यो टेलिभिजन मार्फत, यो कार्यक्रम मार्फत उठाउने कोसिस गर्नेछौँ। अब तपाईहरूले स्थानीय बासिन्दाको आवाज त सुनि नै सक्नुभयो। कति पीडा छ मान्छेलाई, कति दुःख छ त्यहाँका स्थानीय बासिन्दालाई, जसका आँखा अगाडि बिघौँ बिघा सरकारी जमिन हडपिएका छन्, लुटिएका छन्। अनि यो देशका ठुल्ठुला सम्भ्रान्त वर्गका चौधरी ग्रुपका मान्छेहरू, जसको दरिद्र मानसिकताले गर्दा आज देशको बिघौँ बिघा सम्पत्ति लुटिएको छ, यस्ता दरिद्र मानसिकताका व्यापारीहरूलाई नेपालबाट हामीले खेद्नुपर्छ। वाइवाईलाई हामीले ब्यान गरिदिनुपर्छ। वाइवाई खाएर कुनै काम छैन। यस्ता भूमाफिया, यस्ता माफियाहरूको वाइवाई चाउचाउ खाएर हामीले यिनीहरूलाई प्रोत्साहित गर्नु हुँदैन, यिनीहरूलाई हामीले यसरी अगाडि बढाउनु हुँदैन। यस्ता माफियाहरू, यस्ता दलालहरूलाई हामीले कुनै पनि हालतमा नेपालमा टिक्न दिनुहुन्न, बहिष्कार गर्नुपर्छ यस्ता भूमाफियाहरूलाई। यो मैले बोलेको होइन, यो नेपाली जनताहरूको आवाज हो, जसले सिराहामा चौधरी ग्रुपको जुन त्यो अकर्मण्यता, चौधरी ग्रुपको जुन यो दलाल रूप देखेको छ, यो आवाज तिनीहरूको हो। मैले त खालि प्रतिनिधि पात्र भएर त्यो आवाज बोलिदिएको मात्र हो। म यही कार्यक्रम मार्फत खबरदार दिन चाहन्छु, म यही कार्यक्रम मार्फत अनुरोध पनि गर्न चाहन्छु नेपाल सरकारलाई, कृपया चाँडोभन्दा चाँडो त्यो जग्गा खाली गराइयोस्, सरकारी जग्गालाई सरकारी नाममै ल्याइयोस् र सरकारी जग्गालाई सरकारी प्रायोजनमा उपभोग गर्न दिइयोस्। नत्र त यो त भेदभाव भयो। कसैलाई एक कट्टा जग्गा पनि किन्न गाह्रो, कसैलाई चाहिँ बिघौँ बिघा सरकारी जमिन चाहिँ कौडीको भाउमा दिन मिल्छ। यो एकदमै गम्भीर विषय हो। यसमा समग्र नेपाली जनता, समग्र नेपाल सरकार सचेत हुन जरुरी छ र भूमाफियाहरूलाई तह लगाउन जरुरी छ। म यति मात्र अनुरोध गर्न चाहन्छु। र अब ढिलो नगरी म आजको हाम्रो तेस्रो विषयवस्तुमा जान चाहन्छु। त्यो तेस्रो विषयवस्तु हो धनगढीमा लागु औषध दुर्व्यसनको समस्याको विषयवस्तु। हामी सबैलाई थाहा छ धनगढी उपमहानगर बर्डरिङ एरिया हो। धनगढी उपमहानगरको भारतसँग खुला सिमाना पनि छ। धनगढी उपमहानगरको भारतसँग सिमाना जोडिएको ठाउँहरू धेरै छन्। धनगढीका जनताले धेरै राहत पाइ पनि रहेछन् त्यो खुला सिमाना भएको हुनाले। सस्तोमा पारी धेरै सामानहरू पाइन्छन्, जसले गर्दा चाहिँ मान्छेले अलिकति भए पनि राहत महसुस गरेको छन् यस्तो महँगाइमा, हैन। सस्तोमा सामान होलसेलमा किन्न पाइन्छ, त्यो त्यसको एउटा सुखद पक्ष पनि हो। सजिलै धनगढीको नाका प्रयोग गरेर भारतका ठुल्ठुला सहर जान सकिन्छ, त्यो एउटा सुखद पक्ष पनि हो त्यो खुला सिमानाको। तर खुला सिमानाले गर्दा एउटा जटिल समस्या धनगढीमा उत्पन्न भएको छ। त्यो जटिल समस्या भनेको लागु औषध दुर्व्यसन हो। पारी भारतीय बजारहरूमा सजिलै लागु औषधहरू पाइन्छ, सजिलै लागु औषधहरू भारतीय बजारमा किनबेच हुन्छ र सजिलै त्यो किनबेच भएका कारणले त्यहाँ गएर नेपालीहरू, नेपाली युवाहरू सजिलै लागु औषध किन्छन् र सजिलै उपभोग पनि गर्छन्, जसले गर्दा एडिक्ट भइरहेछन् मान्छेहरू, जसले गर्दा पारीदेखि वारी पनि लुकी छिपी ल्याएर त्यो लागु औषधलाई बेच्ने काम भइरहेको छ। यसको जिम्मेवारी त कसले लिने? यसको जिम्मेवार नेपाल सरकारले लिने कि नलिने? लागु औषधले गर्दा आज धेरै आमाहरू रोइरहेका छन्, धेरै आमाका छोराहरू आज जेलमा छन्, धेरै आमाका छोराहरूले सुसाइड गरेका छन् लागु औषधले गर्दा, लागु औषध दुर्व्यसनले गर्दा। यसको जिम्मेवारी त नेपाल सरकारले लिने कि नलिने? के हाम्रो सुरक्षा व्यवस्था त्यति फितलो हो? हामीले लागु औषध वारीबाट पारी या पारीबाट वारी आउँदा हामीले त्यसलाई नियमन गर्नु पर्दैन, रोक्नु पर्दैन, त्यसलाई हामीले नीतिद्वारा रोक्न सकिँदैन? नेपाल पुलिस, सशस्त्र प्रहरी बलले के गरिरहेको छ? यो गम्भीर प्रश्न हो। धनगढी उपमहानगरका धेरै युवाहरूको जिन्दगी ध्वस्त भएको छ। यसले गर्दा धेरै मान्छेहरू रोइरहेछन्, कराइरहेछन्, एडिक्ट भएका छन्, धेरैको सुन्दर भविष्यमा तुषारापात लागेको छ, धेरै मान्छेहरू बडबडाएका छन्, छटपटिएका छन्। अब जति बेला नखानु पर्ने हो त्यति बेला सजिलै त्यो सामान यहाँ लागु औषध पाइने हुनाले नेपालतिर खाइहालियो, त्यति बेला चेतना थिएन। तर जब चेतना भयो कि यो गलत हो, त्यति बेलासम्म त्यो मान्छे एडिक्ट भइसक्छ। यस्तो गलत एउटा अवस्था छ धनगढीमा। धनगढीका स्थानीय नेताहरू के गरिरहेछन्, धनगढीका जनप्रतिनिधिहरू के गरिरहेछन्? अहिलेसम्म किन लागु औषधलाई हामीले रोक्न सकेका छैनौँ? लागु औषध दुर्व्यसनलाई नरोक्न किन अहिलेसम्म नरोक्न सक्ने अवस्था आयो? रोक्नुपर्ने हो यो त। लागु औषध दुर्व्यसनलाई हामीले कडा बोर्डर सिल गरेर त्यहाँ एकदम कडा नियम बनाएर लागु औषध युज गर्ने मान्छेहरूलाई कडा कानुनबाट सजाय दिएर लागु औषधका डिलरहरूलाई रोकेर छोपेर हामीले तिनीहरूलाई चाहिँ जेल हाल्नुपर्ने हो। नेपाल सरकारले, नेपाल प्रहरीले जेल हालिरहेछ, पुलिसले जेल त हालिरहेछ, खोजिरहेछ। नेपाल पुलिसले केही गरेको छैन, नेपाल प्रहरीले केही गरिरहेको छैन म भन्दैन। धेरै सुधार पहिलाभन्दा भएको पनि छ, तर जति सुधार हुनुपर्ने हो त्यो भएको छैन। जति हामीले एउटा सकारात्मक ऊर्जा पाउनुपर्ने हो लागु औषधको विषयमा त्यो पाएका छैनौँ अहिलेसम्म पनि। धनगढीमा धेरै सजिलो छ लागु औषध पाउन। धनगढीलाई त लागु औषधको खजाना पनि भन्छन् मान्छेहरू आजकल। यस्तो दर्दनाक अवस्था छ। गाउँका गाउँ रित्तिएका छन् लागु औषधले गर्दा। लागु औषध खाएर बुवासँग आमासँग छोराछोरीको झगडा भइरहेको छ। छोराछोरी र बुवा आमा बीच यस्तो कलेश, यस्तो द्वन्द्व घरमा उत्पन्न भएको छ कि त्यसले गर्दा हाम्रो संस्कृति, हाम्रो सभ्यतामाथि नै प्रश्न उठिरहेको छ। लागु औषध युजर धेरै युवाहरू छन्, ती युवाहरूको दोष होइन, ती युवाहरूको भन्दा पनि राज्यको दोष हो। राज्यले किन नियमन गर्न सकेन? युवाहरू त काँचो माटो हुन्, उहाँहरूलाई थाहा हुँदैन धेरै कुराहरू, सही के गलत के। साथीको लैलैमा लाग्न सक्छन्, डिलरको लैलैमा, डिलरको त्यो एकदमै सिकन्जामा उहाँहरू पस्न सक्नुहुन्छ, तर राज्यले के गरिरहेको छ? किन ती सबै डिलरहरूलाई चाहिँ एकदम थर्ड डिग्री दिएर पनिसमेन्ट दिएर सबै डिलरहरूलाई चाहिँ छोपेर किन अहिलेसम्म पनि कारवाही हुन सकेको छैन? यो गम्भीर विषय हो। धेरै मान्छेहरू रोइरहेका छन्, धेरै मान्छेहरू कराइरहेका छन्, धेरैको जिन्दगी बर्बाद भइसक्यो। तर राज्यमा भएका निकायका मान्छेहरू, राज्य संयन्त्रका मान्छेहरू अझैसम्म पनि जुन हिसाबले जिम्मेवार हुनुपर्ने हो त्यो हुन सकेका छैनन्। अब यो रिपोर्ट हजुरहरू हेर्नुहोस्। यो रिपोर्टमा हामीले धनगढीको सीमानाकालाई देखाउन खोजेका छौँ। धनगढीको सीमानाकाबाट कसरी लागु औषध भित्रिन्छ यो विषयमा हामी थप चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरू कृपया यो रिपोर्ट हेरिदिनु होला।
कैलालीको धनगढीमा खुल्ला सिमानाले निम्त्याएको लागु औषध दुर्व्यसन। कैलालीको धनगढी उपमहानगरपालिकाको भारतसँग खुल्ला सिमाना जोडिएको छ। खुल्ला सिमानाले गर्दा धनगढीका आम जनताले पनि लाभ उठाइरहेका छन्। सिमाना पारी भारतीय बजारबाट सस्तोमा सामानहरू किन्न पाइने हुनाले जनता लाभान्वित छन्। तर खुल्ला सिमानाले गर्दा लागु औषध दुर्व्यसनको ठूलो चुनौती धनगढीमा निम्तिएको छ। सिमाना पारी भारतीय बजारहरूमा लागु औषध सजिलै पाइन्छ। सिमाना पारीबाट नेपालमा पनि लागु औषध राज्यको फितलो सुरक्षा व्यवस्थाका कारण सजिलै ल्याइन्छ। यसले गर्दा धनगढीका धेरै युवाहरू लागु औषधको शिकार भएका छन्। धेरैको जिन्दगी बर्बाद भएको छ। अझै पनि राज्य संयन्त्र गम्भीर भएर यो समस्याको समाधानतिर नलागे यसले गम्भीर सङ्कट निम्त्याउन सक्छ।
रिपोर्टपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। रिपोर्टमा हजुरहरूले मोहना नदी त हेर्नु नै भयो होला। हामीले मोहना नदीको भिडियो तपाईँहरूलाई देखाएका छौँ रिपोर्टमा। त्यो मोहना नदी भनेको नेपाल र भारतलाई छुट्याउने नदी हो। तर आज के मोहना नदीको किनारमा बस्ने या मोहना नदीको सिमानासँग जोडिएका टोलहरूमा बस्ने मान्छेहरूको दोष यति मात्रै हो कि त्यो किनारमा उहाँहरू बसे या भारतको नजिक उहाँहरू बसे, त्यति दोष हो? त्यही दोषका कारणले उहाँहरू आज ड्रगिस्ट हुनुपर्ने, उहाँहरू आज लागु औषध दुर्व्यसनमा फस्नुपर्ने हो। काहीँ न काहीँ मान्छेको चेतनाको कमी पनि छ, काहीँ न काहीँ आफ्नो हातमा पनि धेरै कुरा हुन्छ। म यो मात्रै भन्दैन कि सरकारले मात्रै रोक्न सक्छ, मान्छेको चेतनाको कुरा पनि हो। जो बिग्रिएका छन् तिनीहरूको दोषै छैन म भन्दैन, तर पूर्ण रूपमा दोष उहाँहरूको होइन, त्यो वातावरणको दोष हो। उहाँहरूलाई सानैदेखि चेतना दिएको भए, सचेतना फैलाएको भए, सजिलै लागु औषध धनगढीमा नमिल्ने अवस्थाको सृजना भएको भए सायद आज उहाँहरूको जिन्दगी बस्थ्यो कि। किनकि एकदमै युजरहरू भनेका युवाहरू हुन्। यसमा चाहिँ 16, 17, 18 वर्षदेखि सुरु हुन्छ यसको लागु औषध दुर्व्यसनको कहानी। 16, 17, 18 वर्षदेखि सुरु हुन्छ। विभिन्न मान्छेहरू विभिन्न किसिमका लागु औषधका विभिन्न परिकारहरू चाख्छन्। आज त हो नि खाने, भोलि खाँदैन भनेर पनि सोध्छन्, तर त्यसले आफूलाई कसरी जालमा पारेको हुन्छ भन्ने कुराको निर्क्यौल गर्न नपाउँदै उहाँहरू एडिक्ट भइसकेको अवस्था छ। यसले गर्दा धेरै आमाहरू रोइरहेका छन्, धुरु धुरु रोइरहेका छन्। मोहना नदीको किनारमा बस्ने मान्छेहरूको दोष त्यति मात्रै हो त? उहाँहरूमा चेतना आएन होला, ठिक छ, तर राज्यको खै त अनि त्यहाँ सुरक्षाको प्रबन्ध मिलाएको, खै त लागु औषधलाई रोकेको, मोहना नदीबाट ओसार पोसार गर्नबाट किन नरोकेको राज्यले? यो विषयमा हामी थप चर्चा परिचर्चा गर्दैछौँ। एकजना हामीसँग धनगढी उपमहानगरकै एकजना युवा अभियन्ता, सामाजिक अभियन्ता, जसले लागु औषधका विभिन्न केसहरू आफ्नो आँखा अगाडि देख्नु भएको छ र एउटा दुःखद कुरा पनि भन्नुपर्छ, उहाँकै टोल या उहाँकै घर वरिपरि पनि त्यो मोहना नदीको सिमाना जोडिएको छ। उहाँले आफ्नो आँखा अगाडि धेरै कुराहरू देख्नु भएको छ। उहाँसँग हामी उहाँको एक्सपिरियन्स र किन यस्तो भइरहेको छ धनगढीमा भन्ने विषयमा चर्चा परिचर्चा छलफल गर्दैछौँ। आयुषजी, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद मिनिसजी।
अब यो लागु औषधको बिगबिगी जसरी आज धनगढीमा बढेको छ, जसरी लागु औषधले गर्दा युवाहरूको जिन्दगी ध्वस्त भएको छ, यसको कारण के हो भन्नुहोस् त?
अब यसको कारण हामीमा प्रष्ट देखिएको छ। हाम्रो धनगढी उपमहानगरपालिकाको जुन भारतसँग खुल्ला सिमाना जोडिएको छ, जसले गर्दा हाम्रो खुल्ला सिमानाले गर्दा यहाँको युवाहरूको आवत जावत हाम्रो भारतीय बजारमा बढी नै देखिन्छ। अनि त्यस कारणले गर्दा हाम्रो युवाहरू लागु औषधमा धेरै फस्न गएका छन्। हाम्रो यो खुल्ला सिमानाले गर्दा अनि उहाँबाट अब सामान, त्यो लागु औषध जस्ता सामान ओसार पसार गर्ने कुराहरू पनि एकदम बढी मात्रामा छ र त्यसले गर्दा एकदम युवाहरूमा यो लागु औषधको एकदमै बिगबिगी बढी देखिएको छ अहिले धनगढीमा।
अब यो नेपाल सरकार, नेपाल प्रहरी, सशस्त्र प्रहरी, धनगढी उपमहानगरपालिकाले के कस्ता एक्सनहरू लिइरहेको छ लागु औषध बेच्नेहरू विरुद्ध? कतिको तपाईँले पाउनुभयो कि लागु औषधको अलिकति अहिले चाहिँ अलिकति मात्रा कम भएको छ, लागु औषध दुर्व्यसन कम भएको छ भन्ने तपाईँले पाउनुभयो कि यो झन्झन बढ्दैछ?
यसको बढ्ने क्रम त हजुरको यो जारी नै छ। यो धेरै युवामा यो बढिसकेको छ। यो लागु दुर्व्यसन धेरै युवाहरू अहिले युज गरिरहेका छन्। यो कुरा हाम्रो खुल्ला सिमानाले गर्दा एकदमै बिगबिगी बढिरहेको छ यो लागु औषधको। तर पनि अहिले चाहिँ केही मात्रामा चाहिँ अहिले प्रहरी प्रशासनहरूबाट चाहिँ यो अहिले यस युज गर्ने लागु औषध युज गर्नेहरूलाई पक्राउ गरेर चाहिँ अहिले नियन्त्रण गरिरहेका छन्। अहिले केही मात्रामा अहिले कम पनि देखिरहेको छ र अब हजुरको अहिले यो खुल्ला सिमानाले गर्दा चाहिँ यो अलि जोखिम फेरि यसको फेरि बढ्नै छ। यस जोखिमपूर्ण अवस्थामा चाहिँ अब यस प्रहरी प्रशासनले सशस्त्र हाम्रो अनि हाम्रो यो सिमानामा एकदम चुनौतीपूर्ण अवस्था छ। हजुर।
हस्, धन्यवाद हजुरलाई यो महत्त्वपूर्ण समय र शब्दका लागि।
हजुर।
अब त्यहाँको स्थानीय बासिन्दा, त्यहाँका युवा अभियन्ताका कुरा पनि तपाईँले सुन्नै सक्नुभयो। लागु औषधको दुर्व्यसनको अवस्था धनगढीमा अझै पनि जटिल नै छ। हो, अलिकति कम भएको होला, क्रमिक रूपमा सुधार भएको होला, तर आज पनि सजिलै छ धनगढीमा लागु औषध पाउन, त्यति गाह्रो छैन भन्ने कुरा हामीले विभिन्न सूचना पाइरहेका हुन्छौँ। यो देख्दा, यो सुन्दा हाम्रो पनि मन पोल्छ, हामी पनि दुखी हुन्छौँ। मैले पनि धेरै साथीहरू गुमाएको छु लागु औषधले गर्दा, धेरै साथीहरू मेरो आँखा अगाडि बिग्रेको देखेको छु मैले। लागु औषधको विकल्प दुईटा मात्रै हो, कि त सुसाइड कि त जेल। यसको अर्को कुनै विकल्पै छैन। कि त मान्छे मर्छ सुसाइड गरेर, कि त ऊ जेल जान्छ, यसको अरू कुनै विकल्प छैन। त्यसैले म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आम धनगढीवासीलाई, आम धनगढी दाजुभाइ, धनगढीसँग सम्बन्धित या धनगढीमा बस्ने आम दाजुभाइ दिदीबहिनीहरूलाई यति मात्रै अनुरोध गर्न चाहन्छु, कृपया लागु औषध दुर्व्यसनमा नफसिदिनु होला। यो हाम्रो साझा लडाइँ हो। धनगढीको मोहनाबाट जसरी आज लागु औषध भित्रिरहेको छ, जसरी धनगढीको मोहना नदीको किनारमा रहेका टोलहरूमा लागु औषधको बिगबिगी झन्झन डढेलो जसरी फैलिरहेको छ, यसलाई रोक्नका लागि हामी सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्छ। म धनगढी उपमहानगरपालिकालाई पनि यही मार्फत अनुरोध गर्न चाहन्छु, तपाईँहरूको जनचेतनाको कार्यक्रम कहाँ पुग्यो? तपाईँहरूले ग्रासरुटबाट, स्कुलबाट तपाईँले जनचेतना जसरी दिन सक्नुपर्ने हो, जसरी जनचेतना फैलाउनु पर्ने हो, त्यो फैलाउनमा धनगढी उपमहानगर असफल भएको छ। यो कुरा भन्न मलाई कुनै सङ्कोच छैन। धनगढी उपमहानगरको भिजन खै त लागु औषध दुर्व्यसनलाई रोक्नको लागि जनचेतना त फैलाउन सकिन्छ होला, विभिन्न कार्यक्रमहरू गर्न सकिन्छ होला, तर हामीले देखिने गरी त्यस्ता कार्यक्रमहरू भएका छैनन्। मेयर साहब, म यहीँबाट भन्न चाहन्छु तपाईँलाई, हामीले जसरी धनगढी उपमहानगरको सक्रियता देख्नुपर्ने हो यो विषयमा, त्यो देखेका छैनौँ र यो एकदमै गम्भीर विषय हो। म यही कार्यक्रम मार्फत समग्र नेपाल प्रहरीलाई, सशस्त्र प्रहरीलाई बर्डरमा, नाकामा पनि अलिकति विशेष ध्यान दिइदिन हुन विनम्र विनम्र अनुरोध गर्दछु। बर्डरमा धेरै मान्छेहरू चाहिँ उता जान्छन्, खान्छन् अनि फर्किन्छन्। अब गोजीमा त केही पनि ल्याएको हुन्न, तर उहाँ जान्छ, खान्छ, आउँछ। त्यसैले बर्डरमा पनि त्यो मेडिकल टेस्ट हुनु पर्यो के शङ्कास्पद मान्छेहरूको लागि। बर्डरमा एकदम टाइट हुनु पर्यो, बर्डरमा एकदम सूचनाको प्रविधिको पूर्ण उपयोग गर्नु पर्यो र धनगढीको लागि एउटा स्पेसल टास्क फोर्स बनाउनु पर्यो धनगढीको नाकाको लागि। किनकि धनगढी नाका मात्रै हामीले जाम गरिदिने हो भने सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा जसरी आज लागु औषध दुर्व्यसन फैलिरहेको छ त्यो आधाभन्दा बढी कम हुन्छ। म अस्ति मात्रै डोटी जिल्ला गएको थिएँ, त्यहाँ डोटी जिल्लामा पनि हरेक स्थानीय तहमा लागु औषध दुर्व्यसनले गर्दा खत्तम छ अवस्था। युवाहरूमा कुनै सकारात्मक ऊर्जा छैन, कुनै सकारात्मक चिन्तन छैन, देश कसरी बनाउने, आत्मनिर्भर कसरी हुने भन्ने विषयमा कुनै चिन्तन छैन। जो लागु औषधमा फँसेका छन् उनीहरूलाई खालि लागु औषध उपयोग गर्नु छ, रमाउनु छ, किनकि उहाँहरूको चेतनालाई लागु औषधले सिद्धाइसक्यो। त्यसैले म यति मात्र अनुरोध गर्न चाहन्छु समग्र नेपाली जनतालाई, समग्र आम दाजुभाइ दिदीबहिनीहरू जो यो कार्यक्रम हेर्दै हुनुहुन्छ, कृपया लागु औषधमा नफसिदिनु होला, मेरो यति मात्रै अनुरोध छ। अब म आजको चौथो विषयवस्तुमा जाँदैछु, त्यो हो मुलपानी क्रिकेट स्टेडियमको विषयवस्तु। हामी सानैदेखि मुलपानी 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 भनेर हामीले धेरै सुन्यौँ, वर्षौँ भइसक्यो यो मुलपानीको बारेमा सुन्दै आएको। मुलपानी बन्दैछ, मुलपानी बन्दैछ, मुलपानी बन्दैछ, यो सुन्दा सुन्दै हाम्रो जवानी पनि बितिरहेछ, तर अहिलेसम्म पनि मुलपानी पूर्ण रूपमा बनेको छैन। अहिले पनि हामी त्रिभुवन अन्तर्राष्ट्रिय जुन एउटा ग्राउन्ड हामीले भनेका छौँ, त्यो त्रिभुवन युनिभर्सिटीको ग्राउन्ड हामीले उपयोग गर्नु परिरहेछ। त्रिभुवन युनिभर्सिटीका प्रोफेसरहरू रिसाएका छन्, उहाँहरू भन्छन् टियु त पढ्ने ठाउँ थियो, टियुलाई त खेल मैदान बनाइयो, टियुमा आज गेमहरू भएको हुनाले टियुको पढाइलाई असर परेको छ भन्ने उहाँहरूको आरोप पनि छ। ठुल्ठुला आवाजहरू उठिरहेका छन् अहिले टियुभित्र, युनिभर्सिटीभित्र, तर मुलपानी अहिलेसम्म तयार भएको छैन।
मुलपानी तयार भएको भए सायद आज त्रिभुवन अन्तर्राष्ट्रिय ग्राउन्ड जुन आज त्रिभुवन युनिभर्सिटीभित्र छ त्यो स्थानान्तरण भएर मुलपानीमा आउँथ्यो त्यो अन्तर्राष्ट्रिय ग्राउन्ड, या भनौँ त्यहाँ गेम हुन्थेन यता गेम हुन्थ्यो, जसले गर्दा त्यहाँको पढाइको गुणस्तरीयता अझै राम्रो हुन्थ्यो। त्यहाँ पढाइमा जुन अहिले डिस्टर्ब भइरहेको छ त्यो रोकिन्थ्यो। तर हामी माझ एउटा बाध्यता के छ भने हामीसँग राम्रो ग्राउन्ड नभए हुनाले हामीसँग भएको त्यही ग्राउन्डलाई पनि हामीले उपयोग गर्नुपर्नेछ, किनकि नेपाल त क्रिकेटमा फड्को मारिरहेछ, एउटा ग्राउन्ड त चाहियो। त्यसैले जसरी आज मुलपानी ग्राउन्ड आज पनि बन्ने कि नबन्ने भन्ने संशयको बिचमा त्यो भुमरीमा फसेको छ, त्यो विषयमा के हो त खास कुरो? मुलपानी बन्न लाग्छ कि छैन? मुलपानी बनिरहेछ कि छैन? मुलपानीको बन्ने काम कहाँसम्म पुग्यो? यो विषयमा हामी एउटा अनुसन्धानात्मक विश्लेषण गर्नेछौँ। तपाईँहरू सुरुमा यो रिपोर्ट हेर्नुहोस्। हामी मुलपानी ग्राउन्डमा पुग्यौँ। प्राञ्जल विश्वकर्माको नेतृत्वमा रहेको समस्या सङ्कलनकर्ताको टोली मुलपानी ग्राउन्ड पुगेको छ। त्यहाँको इन्चार्जसँग पनि कुरा गरेको छ। के भयो त कुराकानी तपाईँहरू रिपोर्टमा हेर्नुहोस्, त्यसपछि हामी थप चर्चा परिचर्चा गर्नेछौँ।
मुलपानी क्रिकेट रङ्गशालाको भित्री रहस्य। मुलपानी क्रिकेट रङ्गशाला नेपाली क्रिकेट जगतको ड्रिम प्रोजेक्ट हो। वर्षौंदेखि नेपाली क्रिकेट फ्यानहरूले मुलपानी क्रिकेट रङ्गशाला कहिले बन्ला भनेर प्रतीक्षा गरिरहेका छन्। निर्माण कार्य धेरै अगाडि सुरु भए पनि अहिलेसम्म मुलपानी क्रिकेट रङ्गशाला तयार हुन सकेको छैन। तर नेपाल सरकारले मुलपानीलाई राष्ट्रिय गौरवको आयोजनामा राखेदेखि यो रङ्गशाला चाँडै बन्छ भन्ने विश्वास सबैले गरेका छन्। अहिलेसम्म किस्ता किस्तामा बजेट आउने गरेकाले ठेकेदारले अलि बदमासी गरेको पनि पाइएको छ। बजेट अभावले गर्दा बनिसकेका संरचनाहरू पनि जीर्ण भइरहेका छन्। तर नेपाल सरकारको पछिल्लो कदमले गर्दा करिब 7 अर्बमा मुलपानी अत्याधुनिक अन्तर्राष्ट्रिय रङ्गशाला बन्न गइरहेको छ। निर्माण कार्य सम्पन्न हुन अझै समय लाग्ने सम्भावना देखिए पनि आशाको बिउ भने रोपिएको छ।
यो मुलपानी रङ्गशालाको यो निर्माणाधीन रङ्गशाला हो र यो निर्माणाधीन रङ्गशालामा अहिले यो चालु अवस्थामा चाहिँ अब ठेकेदारको यो कामको म्याद चाहिँ सकिसकेको र त्यो ठेकेदारको म्याद नथपेकोले अहिले काम भएको छैन र त्यो बाहेक अहिले चाहिँ सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा चाहिँ यसलाई राखेको हुँदा अहिले चाहिँ त्यसको डिपिआर लगायत सम्पूर्ण प्रक्रियाहरू चाहिँ अगाडि बढिसकेको छ र अब केही समयमै अर्थ मन्त्रालयमा बजेट सुनिश्चितता भयो भने अर्को ठेक्का प्रक्रियामा जानेछ।
रिपोर्टपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। अब हजुरहरूले रिपोर्ट हेर्नै हाल्नुभयो। खासमा यो मुलपानी क्रिकेट ग्राउन्ड अहिले नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनामा यसलाई हालेको छ। यो हामी सबैको लागि खुसीको कुरा हो। नेपाल सरकारको यो सकारात्मक पहलको लागि हामीले नेपाल सरकारलाई धन्यवाद पनि दिनुपर्छ, किनकि यो सकारात्मक कुरा हो, यसको हामीले तारिफ गर्नुपर्छ। आज 7 अर्ब बजेटमा मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड बन्ने भन्ने एउटा आकलन गरिएको छ। त्यसरी बजेटको ढाँचा तयार पारिँदैछ। यो पनि हाम्रो लागि एउटा खुसीको कुरा हो। तर अब त्यो कहिले त्यो बजेट चाहिँ विनियोजन हुने, कहिलेदेखि काम कारवाही सुरु हुने, फेरि प्रश्न त यही हो। किनकि बजेट त ठिक छ, विनियोजन हुँदैछ, प्रक्रियामा गयो, राष्ट्रिय गौरवको आयोजनामा पनि त्यो ग्राउन्डलाई राखियो, काम कहिलेबाट सुरु हुन्छ? हामीलाई काम चाहिएको छ। त्यसैले हामी आशा गरौँ कि काम पनि छिटै सुरु हुन्छ भनेर। र आज जसरी केही मिडियाहरू, केही पोषित मिडियाहरू, केही बार्गेनिङ गर्ने मिडियाहरू चाहिँ मुलपानी क्रिकेट ग्राउन्डमा भएका संरचनाहरूको फोटो भिडियो खिचेर त्यो संरचनालाई मात्रै देखाएर मुलपानी क्रिकेट ग्राउन्ड त ध्वस्त भइसक्यो, काम नलाग्ने भइसक्यो, या मुलपानी क्रिकेट ग्राउन्ड त बन्ने नै होइन भनेर जसरी भ्रामक समाचारहरू देखाइरहेका छन्, यो पनि एकदमै गम्भीर आपत्तिको विषय हो। मुलपानी ग्राउन्ड बन्दैछ, मुलपानी ग्राउन्डमा चाँडै बजेट आउँदैछ, काम कारबाही सुरु हुँदैछ, अन्तर्राष्ट्रिय मापदण्डको इन्टरनेसनल स्ट्यान्डर्डको ठुलो रङ्गशाला बन्दैछ। हामीले त्यसरी नकारात्मक कुराहरू मात्रै फैलाउनु हुँदैन। हो, काहीँ न काहीँ ठेकेदारको लापरवाहीले गर्दा समयमा काम सम्पन्न नहुँदा अलिकति भौतिक संरचनाको अवस्था बिग्रिएको हामीले पनि हाम्रो रिपोर्टमा देखाएका छौँ। तर त्यो भौतिक संरचनाको अवस्था मात्रै देखाएर राज्यले नीतिगत निर्णय नै गरेको छैन या बनाउन नै नखोजेको हो भनेर भन्न मिल्दैन। अब राज्यमा पनि केही स्वार्थी मान्छेहरू छन्, केही लालची मान्छेहरू छन्, तिनीहरूले मुलपानी क्रिकेट ग्राउन्ड बन्ला या बन्दै जाला र हामी खाँदै जाउँला या खान पाउला भनेर पनि आ गरेर मुख बसेका होलान्, त्यो पनि हामीले मान्नुपर्छ। तर त्यस्तो व्यथिति अन्त्य गर्नको लागि राज्यको जुन एउटा नियमन निकाय छ त्यसलाई हामीले सचेत गराउन जरुरी छ। नकारात्मक मात्रै त्यो फैलाएर बन्दै बनेन, अब त्यो बन्ने नै होइन, हेर्नुहोस् गौचरण भइसक्यो मुलपानी त, हेर्नुहोस् यसरी सिसा फुटेको छ मात्रै देखाएर समाधान निस्किँदैन। समाधान निकाल्नको लागि हामीले राज्यको जुन नीति नियम छ त्यहाँ के काम भइरहेछ, त्यो पनि अध्ययन गर्नुपर्छ। अब अस्ति पनि एउटा सोसल मिडियामा भिडियो भाइरल भएको थियो मुलपानी क्रिकेट मैदानको बारेमा। खासमा त्यो मुलपानी क्रिकेट मैदानको त्यो भौतिक संरचना होइन, त्यो एउटा फाउन्डेसनले बनाएको भौतिक संरचना हो, त्यो पनि मुलपानी क्रिकेट ग्राउन्डभन्दा अलि बाहिर। तर प्रचार कसरी गरियो कि मुलपानी क्रिकेट ग्राउन्डभित्रको त्यो संरचना हो जसरी प्रचार गरियो। अब त्यो चाहिँ केही मान्छेहरूको निहित स्वार्थले त्यो भवन बनाइएको थियो, त्यो भवन बनाइयो, पैसा कुम्ल्याए केही मान्छेहरूले, अब भवनलाई जस्ताको त्यस्तै छाडिदिए, किनकि फाउन्डेसनबाट पैसा आएर रहेछ, कुनै एनजिओबाट पैसा आएर रहेछ, त्यो राज्यको पैसा होइन। र त्यो मुलपानी क्रिकेट ग्राउन्डभित्र त्यो भौतिक संरचना पर्दैन। यो कुरा मैले यहीँबाट स्पष्ट पार्न चाहेँ। हामीमा पनि अन्यलता थियो। हामीले जब त्यहाँ इन्चार्जसँग कुरा गऱ्यौँ मुलपानी क्रिकेट ग्राउन्डको, हामीले धेरै कुराहरूमा स्पष्ट भयौँ र हामीले त्यही कुरा तपाईँहरूमाझ राख्दैछौँ। त्यसैले मुलपानी क्रिकेट मैदान चाँडै बन्छ, बन्नै पर्छ। बन्नको लागि हामी सबै एकजुट भएर आवाज उठाउनुपर्छ। राज्यको नीति नियम के छ त्यो पनि अध्ययन गर्नुपर्छ र चाँडोभन्दा चाँडो बनोस् भन्ने हामी सबैको मनोकामना पनि छ। र अब राष्ट्रिय गौरवको आयोजनामा यो परेको हुनाले अब कहिलेसम्म यसको डिपिआर तयार हुने, कहिलेदेखि यो अब ठेका प्रक्रियामा जाने, यो विषयमा हामी सबै सचेत भएर यसलाई हामीले फलोअप गर्नुपर्छ। मिडिया साथीहरूले पनि फलोअप गर्नुपर्छ। यदि त्यो नीतिगत काम भएको छैन भने हामीले झकझकाउनुपर्छ। तर अहिलेसम्म यति मात्रै भयो या त्यहाँ यस्तो अवस्था छ भनेर नकारात्मक कुरा मात्रै फैलाएर इन्टरनेसनल एउटा बेजतको काम चाहिँ हामीले हाम्रो देशको बेजत चाहिँ यसरी गर्नु हुँदैन भन्ने मलाई लाग्छ। राज्यलाई झकझकाउने कुरामा हामी कहिले पनि कमजोर हुनु हुँदैन। नीति नियम बनाउने ठाउँमा मान्छेहरू नीति नियम बनाउँदै छैनन् भने हामीले कमजोरी गर्नु हुँदैन। तर नीति नियम बन्दैछ, राष्ट्रिय गौरवको आयोजनामा त्यो परिसक्यो। त्यसैले हामी आशा गरौँ मुलपानी क्रिकेट स्टेडियम चाँडै बन्छ भनेर हामी आशा गरौँ। म आशा गर्छु, हामी समस्त आवाजविहीनहरूको आवाज पनि आशा गर्छ। यदि समयमा बन्न सकेन भने, यदि नीति नियम पालनकर्ताहरूले नीति नियमलाई अगाडि बढाएनन् भने, यदि बजेट छुट्याइएन समयमा भने हामी फेरि यही कार्यक्रम मार्फत ठोक्नेछौँ। हामी फेरि यही कार्यक्रम मार्फत सत्य तथ्य कुरालाई तपाईँहरूमाझ पस्किनेछौँ। यो हाम्रो दायित्व हो, त्यो हामी गर्नेछौँ। त्यसैले हामीले अहिले यति मात्रै भन्न चाहन्छौँ कि राष्ट्रिय गौरवको आयोजनामा यो परेको छ, आशा गरौँ यो चाँडो बन्छ। भ्रममा नलागौँ, भ्रमपूर्वक खेती नगरौँ, भ्रमको खेती नगरौँ। केही बन्दै बनेन, गौचरण भयो, बनेका संरचना ध्वस्त भए त्यो नभनौँ। ठिक छ, ठेकेदारको केही गल्तीले गर्दा अलिकति भौतिक संरचनाहरू बिग्रिएको होला, या भनौँ राज्यले अहिलेसम्म राष्ट्रिय गौरवको आयोजनामा नहालेको हुनाले बजेटको कमीले केही कमी भएको होला। तर अब राष्ट्रिय गौरवको आयोजनामा आइसकेपछि हामीले अब यो बन्दै बन्दैन भनेर बदनामी नगरौँ। यस्तो गर्दा त्यहाँ जो नीति नियममा बसेका मान्छेहरू छन् तिनीहरू पनि बिच्किन्छन्, यहाँ उस्तै बदनामी भयो, यस्तै बदनामी भयो, किन बनाउने यो भन्ने पनि उहाँहरूको दिमागमा साइकोलोजीमा पर्न सक्छ। त्यसले आम जनसमुदायले र विभिन्न मिडियाकर्मीले यो विषयमा सजग हुन जरुरी छ। मेरो यति मात्रै अनुरोध छ। अब आजको विषयवस्तु सकिएको छ। आजको विषयवस्तु हामीले तपाईँहरूमाझ पस्केका छौँ, हामीले कोसिस गरिरहेका छौँ, हामीले आवाज उठाइरहेका छौँ। फेरि पनि अर्को बिहिबार हामी थप नयाँ कुराहरू ल्याएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। अहिलेको लागि म यहाँहरूमाझ बिदा माग्छु। हस्, नमस्कार।